आज म हजुरहरूलाई हाम्रो होटेलको स्ट्रगल सुनाउन चाहन्छु। Alright guys, welcome to my mini vlog. I hope हजुर सबै सन्चो हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। बिहान उठ्ने बित्तिकै जुम्बा क्लास गराउन गएँ। त्यसपछि म भण्डारा जानको लागि निस्केँ। भण्डारा पुग्न साथ मम्मीको हातको तातो तातो चिया खाएँ।
के
देख्न सक्नुहुन्छ मेरो मम्मी हाई भन्दै हुनुहुन्छ हजुरहरूको लागि। चिया र दुनोट मजाले खाएँ।
खाइ
खाइसकेपछि सन्दीप भाइ र म लाग्यो दुध लिनको लागि। Don't think negative guys, मान्छेको होइन भैँसीको दुध हो। दुध लिइसकेपछि म लागेँ मासु पसलमा किमा अर्डर गर्नको लागि।
दुध तल
चिलाइरहेको थियो, त्यही भएर सन्दीप भाइले कनाइदिन लाग्यो। मैले चाहिँ होटलमा मान्छेहरू आउँदाखेरि भिडियोहरू गर्दिनँ नि त, उनीहरूलाई अक्वर्ड लाग्छ भनेर।
मैले
तर मम्मी चाहिँ रिसाउनु भयो, मान्छेहरू आउँदा चाहिँ भिडियो गर्दैन, भिडियो गर देखा मान्छेहरूलाई, हाम्रो होटलमा पनि ग्राहकहरू टन्ने आउँछ भनेर भन्नुभयो।
भिडियो यो
टमाटर चाहिँ अचार बनाउनको लागि हो साथीहरू।
अचार
अचार बनाइसकेपछि म लागेँ मोमोको लागि कटिङ हान्नको लागि। प्याजहरू दह्रो काटिदिएँ। आज चाहिँ हामीले 3 किलो मोमो बनाउन लाग्छौँ साथीहरू।
यो
पसल खोलेको चाहिँ 1 वर्ष कम्प्लिट भयो नि त साथीहरू। स्टार्टिङमा हामीले आधी किलो किमाको मोमो बनाएको थियौँ। याद आयो त्यो दिनहरू कस्तो थियो भनेर।
आज
आज 3 किलो किमाको मोमो बनाउँदाखेरि त कस्तो प्राउड लागिरहेको क्या आफैलाई देखेर पनि, मम्मीलाई देखेर पनि। यो होटल स्टार्टिङ गर्दाखेरि पनि छुट्टै स्ट्रगल छ क्या साथीहरू।
यो
होटल खोल्नुभन्दा अगाडि मेरो मम्मी चाहिँ डिप्रेसनमा जानुभएको थियो, छुट्टै ट्रमा थियो लाइफ।
होटल कसम
कसम झुटो बोले होइन, खानको लागि चामल धरी थिएन क्या मसँग।
ठ्याक्कै
त्यही बेलामा एक ठाउँबाट डान्स सिकाउनु भनेर भन्नुभयो। मैले 1 महिना डान्स सिकाएँ, त्यहाँबाट पैसा राम्रै आएको थियो।
त्यहाँ
त्यसैले मैले केही खर्च नगरिकन सिधै होटल लगानी गरेँ। होटल त खोलियो, न त ग्यास छ, न त फ्रिज छ, न त टेबल कुर्सीहरू।
होटल
जे होस् त्यो बेला मेरो युट्युब पनि राम्रै हुन्थ्यो, मोनिटाइजेसन भएको थियो, युट्युबबाट पनि पेमेन्ट आएको थियो।
नै
त्यसपछि मैले फ्रिज किनेँ सेकेन्ड ह्यान्ड।
बिस्तारै
बिस्तारै बिस्तारै होटलको लागि सबै चाहिने सामानहरू जोड्न थालेँ। होटल त ओपनिङ भयो, तर त्यति सजिलो कहाँ थियो र।
होटल होटल
होटल खोल्दाखेरि धेरै मान्छेहरूको भनाइ सुन्न पर्यो, धेरै मान्छेले अनेक कुराहरू सुनायो।
आफ्नै
आफ्नै मान्छेहरूले भन्न थाले काम छैन, नाटक हो तिमीहरूको यताउता।
अनि त्यहीँको
त्यहीँको मान्छेहरूले पनि भन्नुभयो कि यो ठाउँमा पसलहरू टिक्दैन, तिमीहरू 3 महिना टिकेर देखा भनेर।
अर्का
अर्काको भनाइ सुन्दा सुन्दा होटल खोलेको 1 वर्ष पनि बढी भएछ। मैले यहीँबाट एउटा लाइफ लेसन सिकेकै साथीहरू, भन्नेले भन्दै गर्छ, हामी आफ्नो काममा फोकस गर्नुपर्छ।
मैले
यो कुरा सत्य हो कि होटल मैले लगानी गरेँ, मैले खोलेँ भनेर, तर यति कुरा चाहिँ भुल्नु हुँदैन कि मेरो मम्मी नभएको भए हाम्रो होटल चल्दा पनि चल्थेन।
यो भनेर भनेर
मम्मीको हँसिलो बानी, मम्मीको सबैसँग मिल्ने बानी, मिठो मिठो खानेकुराहरू, सबैभन्दा महत्त्वपूर्ण कुरा मेरो मम्मीको मेहनत र कहिले पनि हार नमान्नेवाला बानी।
र होटल
होटलको नाम अजय खाजा घर त राख्न मन थिएन मलाई, आमा छोरा खाजा घर राख्न मन थियो, बट मम्मीले अजय खाजा घर राख्नु भएछ।
मम्मीले
मम्मीले यो सोच्नु भयो कि त भाइरल छस् टिकटकमा, युट्युबमा, तेरो साथीहरू आउला नि, तेरो भ्युवरहरू भनेर सोच्नु भयो।
त्यही हो
साथीहरू, जस्तो म देख्छु त्यस्तो केही पनि छैन, बाहिर बाहिर हाँसे पनि भित्र धेरै कुराहरू छ। म चाहन्छु कि सबैलाई रमाइलो बाँडौँ, हाँसो मजाक गरौँ, just like my mother you know.
just हाम्रो
हाम्रो होटलको लोकेसन चाहिँ चितवन भण्डारा राप्ती नगरपालिका 5 हेलपोस्टको अगाडि नै छ।
राम्रो
राम्रो भन्नेले राम्रो भन्लान्, नराम्रो भन्नेले नराम्रो भन्लान्, तर यति कुरा चाहिँ याद राख्नु कि my hard work is real, my struggle is real.
मेहनत
मेहनत जारी नै छ, सक्सेस कसो नमिल्ला र एक दिन।